दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई दुःखद दृश्य लिएर उपस्थित भएको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ पुरै आगो लागि भएको, डढेलो लागेको, जलेको जस्तो खालको दृश्य तपाई यहाँ देख्न सक्नुहुन्छ। यो काउली खेती हो। यति मात्रै नभएर अरू 4-5 रोपनी झन्डै झन्डै सबै गरेर 6-7 रोपनीमा चाहिँ यसरी क्षति भएको छ। कारण झार मार्ने विषादी। र हामीलाई प्राप्त जानकारी अनुसार कृषकले सँगै भिटामिन ल्याउनु भयो अनि झार मार्ने पनि ल्याउनु भयो एउटै झोलामा हालेर, अनि उहाँ झुकिनु भयो। भिटामिन हाल्छु म काउली खेतीमा भनेर उहाँले चाहिँ स्प्रे गर्नुभयो, ढुक्कले चाहिँ स्प्रे गरिदिनु भयो। भिटामिन भनेर स्प्रे गर्नुभएको झार मार्ने विषादी पर्यो। यो बडो दुःखको पीडाको विषय म तपाईलाई उठान गरिरहेको छु। अब यसरी गल्ती भइसक्यो, अब यो पीडा भोग्नु बाहेक दुःख मान्नु बाहेक केही पनि छैन। गल्ती पनि कस्तो हुन्छ भने तपाई हामी कृषकलाई दुई बोट ओइलायो, दुई बोट मर्यो भने या दुई बोट चाहिँ किराले काट्यो भने त कति पीडा हुन्छ भने यो यति मात्रै होइन, झन्डै झन्डै 6-7 रोपनीमा कतै भिँडे खोर्सानी, कतै काउली बन्दा भन्ने सुनियो। यसरी यो जलेको छ। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कृषकले अब पढे लेखेकै कृषक हुन जरुरी छ। कतिपय अवस्थामा पढे लेखेर पनि त्यति ख्याल नगर्दाखेरि चाहिँ क्षति पुग्छ। नपढिसकेको अवस्थामा कुन विषादी, कुन भिटामिन, कुन झार मार्ने, कुन फङ्गिसाइड केही पनि थाहा नहुने अन्धाधुन्द चाहिँ स्प्रे गरिदिनुहुन्छ। उहाँले चाहिँ म यतिखेर उहाँको नाम पनि लिन्न, उहाँ दुःख पीडामा हुनुहुन्छ, यो निकै दुःखको विषयमा उठाइरहेको छु। र यदि उहाँले कन्फ्युज भयो, उहाँलाई चाहिँ अलिकता दोधार जस्तो भयो या शङ्का लागेको अवस्था थियो भने उहाँले छरछिमेक आसपासमा कोही कसैलाई सोध्नु पर्थ्यो। अब यो दुःख दृश्य, अब हामीले यो क्षति भइसकेको छ। यहाँ चाहिँ छिमेकी आसपासका कृषकहरूको भनाइअनुसार चाहिँ घटीमा पनि राम्रो भाउ आइदियो भने चाहिँ उहाँको चाहिँ 4-5 लाखकै क्षति भएको छ। यो चाहिँ बडो दुःखको विषय भनिरहनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अब यो जता हेऱ्यो त्यतै अब यो एउटा पनि गतिलो छैन। अब हामीले जानकारी पाए अनुसार चाहिँ यो चाहिँ मकैको बोट चाहिँ नमर्ने, झार चाहिँ मर्ने भन्ने विषादी चाहिँ उहाँले ल्याउनु भएको रहेछ। उहाँले चाहिँ मकै चाहिँ जोगाउनु पर्छ, मकै खेतीमा लगाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ किनेको भन्ने पनि बुझियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ नजिकै यो म देखाउँछु तपाईँलाई, यहाँ झार मार्ने विषादी प्रयोग भएको छ तर मकै केही पनि भएको छैन। र यहाँ आसपासका कृषकको भनाइअनुसार यो कुरो मिल्न गयो, मेल पनि खायो, किनभने यो मकैको बोट केही पनि भएको छैन। अब म यो दुःख दृश्य धेरै धेरै देखाउन पनि चाहन्न। जो कृषकको पीडा छ त्यो कहीँ कतैबाट मिल्छ भने सम्बन्धित निकायले अलिकता चोटमा मलम लगाउने काम गरिदियो भने पनि अझ राम्रो हुन्थ्यो। कृषि शाखा छ नगरपालिकाको, पीडामा मलम लगाउने काम गरिदियो भने उहाँको साहस अझ बढ्थ्यो भन्ने लाग्छ। नियतवश पनि होइन, झुकिनु भयो, झन्डै झन्डै 4-5 लाखको क्षति भएको छ भनेर यहाँ छिमेकी कृषकहरूले बताइरहनु भएको छ। अब म यो विषयलाई बन्द गर्छु। अब म के आग्रह गर्छु भने कृषकहरूलाई अब हामीले ध्यान दिन जरुरी छ। यो घटनाबाट क्षति भइसक्यो, उहाँलाई पीडा भइसक्यो। अब जो जति नयाँ कृषक हुनुहुन्छ, जसले राम्रोसँग पढेको हुनुहुन्न, विषादी भिटामिन छुट्याउन सक्नुहुन्न, उहाँहरूले चाहिँ एउटा चिनो लगाएर हुन्छ कि या जानकार पढेको व्यक्तिसँग सोधेर हुन्छ, अब विषादी प्रयोग गर्दा चाहिँ हामीले एकदम बुझेर अनुभवी व्यक्तिसँग, जान्ने व्यक्तिसँग सोधेर मात्रै प्रयोग गरिदिनु होला। मेरो चाहिँ यो अनुरोध छ हाम्रा आदरणीय कृषकहरूलाई। यस्तो धेरै घटना घटेको छ थाहानगरमा, झार मार्ने विषादीलाई भिटामिन भनेर प्रयोग गरेर लाखौँको क्षति भएको छ। अब यो रुनु बाहेक, पीडाले छटपटिनु बाहेक यसको कुनै पनि विकल्प छैन। म सम्पूर्ण कृषकहरूलाई एकदम हात जोडेर भन्छु, अब हामीले ध्यान दिएर मात्रै प्रयोग गरौँ। पढे लेखेका कृषकहरूसँग सोधौँ, जो पढे लेखेको हुनुहुन्न, अन्यलमा हुनुहुन्छ। यो दुःखद दृश्य, यो पीडाको विषय मैले आजलाई यहीँ टुङ्ग्याएँ। म आफैलाई पनि पीडा भयो, किनभने म आफै पनि कृषिमा लागिरहेको छु। एकदम गम्भीर भएर सोचेर बुझेर सल्लाह लिएर काम गर्नुहोला। यो दुःखद दृश्य, यो खबर आजलाई यति नै। हस्त।